इतिहास पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार है त। आजको भिडियोमा हामीले लिएर आएका छौँ च्याप्टर 19 योरीका सम्पूर्ण मिनिङहरू है त। च्याप्टर 19 सँग सम्बन्धित नयाँ र पुराना मिनिङहरू र नयाँ मिनिङलाई विशेष हाइलाइट गरेर लिएका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। योरी भन्यो, योरी मिन्स के हो त? योरी मिन्स पकाउनु भन्ने अर्थ हुन्छ है त। अनि मात मिन्स स्वाद, मात मिन्स के हुन्छ? मात मिन्स स्वाद हुन्छ है त। यस्तै छ मासित्ता भन्यो के मासित्ता अनि मासी छोत्था मिन्स मिठो हुनु, के स्वाद राम्रो हुनु भन्यो। मासित्ता अथवा के मासी छोत्था मिन्स मिठो हुनु भन्ने अर्थ दिँदो रहेछ। अनि मासप्ता मिन्स मिठो नहुनु, मासप्ता मिन्स मिठो नहुनु। मेप्ता मिन्स पिरो हुनु भन्यो, मेप्ता मिन्स पिरो हुनु। थाल्दा मिन्स गुलियो, थाल्दा मिन्स गुलियो। चादा मिन्स चर्को हुनु, नुनिलो हुनु। सिङ्गप्ता मिन्स खल्लो हुनु। अनि सुदा मिन्स तितो हुनु। सिदा मिन्स अमिलो हुनु। अनि सोगो आदा मिन्स उत्तम वा प्रिय स्वादको अनुभव गर्नु। योरी फप छोरी फप मिन्स पकाउने तरिका, योरी फप छोरी फप मिन्स पकाउने तरिका। योरी खेसिल मिन्स कुकिङ क्लास भन्यो, योरी खेसिल मिन्स कुकिङ क्लास। अनि थानिदा मिन्स नियमित जानु, सहभागी हुनु भन्यो, थानिदा मिन्स नियमित जानु, सहभागी हुनु। अनि तकबोकी मिन्स कोरियन खानाको प्रकार हो। नेम्से मिन्स गन्ध भन्यो, नेम्से मिन्स गन्ध। फिजा मिन्स पिज्जा। अनि मक्ता थुसिदा मिन्स खानु भन्यो, मक्ता थुसिदा मिन्स खानु। छेर्यो मिन्स सामग्री भन्यो, छेर्यो मिन्स सामग्री। सोखोगी मिन्स गाईको मासु भन्यो, सोखोगी मिन्स गाईको मासु। अब के रहेछ मासित्ता अथवा के मासी छोत्ता मिन्स मिठो हुनु। अनि मासप्ता मिन्स मिठो नहुनु। अनि मेप्ता मिन्स पिरो हुनु। अनि थाल्दा मिन्स के गुलियो हुनु। चादा मिन्स चर्को हुनु। अनि सिङ्गप्ता मिन्स खल्लो हुनु। सुदा मिन्स तितो हुनु। अनि सिदा मिन्स अमिलो हुनु। खोसो आदा मिन्स उत्तम वा प्रिय स्वादको अनुभव गर्नु। अनि योरी फप छोरी फप मिन्स पकाउने तरिका। योरी ख्योसिल मिन्स कुकिङ क्लास। अनि थानिदा मिन्स नियमित जानु, सहभागी हुनु। तकबोकी मिन्स के कोरियन खाना भने कोरियन खानाको एउटा प्रकार। नेम्से मिन्स गन्ध। फिजा मिन्स पिज्जा। मक्ता थुसिदा मिन्स खानु भने मक्ता थुसिदा मिन्स खानु। छेर्यो मिन्स सामग्री। सोखोगी मिन्स गाईको मासु भने सोखोगी मिन्स गाईको मासु भन्ने अर्थ दिँदो रहेछ है त। फा मिन्स हरियो प्याज। अनि याङफा मिन्स सुकेको प्याज, फा मिन्स हरियो प्याज, याङफा मिन्स सुकेको प्याज। अनि मानुल मिन्स लसुन, मानुल मिन्स लसुन। थाङ्गुन मिन्स गाजर। अनि याङन्यम मिन्स सुन मसला भन्यो, याङन्यम मिन्स मसला। सोगुम मिन्स नुन। सल्थाङ मिन्स चिनी, सल्थाङ मिन्स के हुँदो रहेछ चिनी। होछु मिन्स मरिच, होछु मिन्स मरिच। अनि खान्जाङ मिन्स सायो सस भन्यो के खान्जाङ मिन्स खायो सस। अनि काक्ता मिन्स बोक्रा तास्नु भन्यो, काक्ता मिन्स बोक्रा तास्नु। सल्ता मिन्स तरकारी काट्नु भन्यो, सल्ता मिन्स तरकारी काट्नु। खुरिदा मिन्स कुरिदा मिन्स उमाल्नु, कुरिदा मिन्स उमाल्नु। साम्ता मिन्स उसिन्नु भन्यो। चिदा मिन्स बफाउनु, चिदा मिन्स के हुँदो रहेछ बफाउनु। खुप्ता मिन्स पोल्नु। अनि फुक्ता मिन्स भुट्नु, खुप्ता मिन्स पोल्नु, फुक्ता मिन्स भुट्नु। थुइगिदा मिन्स तार्नु भन्यो, थुइगिदा मिन्स तार्नु। अनि थेउदा मिन्स तताउनु, थेउदा मिन्स के हुँदो रहेछ तताउनु हुँदो रहेछ। सिखादा मिन्स सेलाउनु, चिस्याउनु भन्यो, सिखादा मिन्स सिखिदा मिन्स सेलाउनु, चिस्याउनु, चिसो हुनु भन्यो। अनि थुकबेल हान नाल भनेको विशेष दिन भन्यो, थुकबेल हान नाल भनेको विशेष दिन। अनि मियगुक मिन्स समुद्रको लेउको सुप, मियगुक मिन्स समुद्रको लेउको सुप। अनि मेल्छी मिन्स एक प्रकारको माछा भन्यो, मेल्छी मिन्स एक प्रकारको माछा भन्यो। अब फा मिन्स के रहेछ हरियो प्याज, याङफा मिन्स सुकेको प्याज, मानुल मिन्स लसुन, थाङ्गुन मिन्स गाजर। अनि याङन्यम मिन्स मसला। अनि सोगुम मिन्स नुन, सल्थाङ मिन्स चिनी, होछु मिन्स मरिच। अनि खान्जाङ मिन्स रायो सस। अनि के सायो सस। अनि काक्ता मिन्स बोक्रा तास्नु, सल्ता मिन्स तरकारी काट्नु, सल्ता मिन्स तरकारी काट्नु। अनि कुरिदा मिन्स उमाल्नु, साम्ता मिन्स उसिन्नु, साम्ता मिन्स उसिन्नु। अनि चिदा मिन्स बफ्याउनु, खुप्ता मिन्स पोल्नु, फुक्ता मिन्स भुट्नु, थुइगिदा मिन्स तार्नु, थुइगिदा मिन्स तार्नु, थेउदा मिन्स तताउनु, थेउदा मिन्स तताउनु। अनि सिखिदा मिन्स सेलाउनु, चिस्याउनु। अनि थुकबेला हन्नाल भनेको विशेष दिन, मियगुक मिन्स समुद्र लेउको सुप। अनि मेल्छी मिन्स एक प्रकारको माछा भन्ने, मेल्छी मिन्स के हुँदो रहेछ? एक प्रकारको माछा भन्ने अर्थ दिँदो रहेछ है त। अनि अब अर्को के छ भन्दाखेरि थोइजी खोगी भन्ने, थोइजी खोगी मिन्स बङ्गुरको मासु भन्ने, थोइजी खोगी मिन्स बङ्गुरको मासु। अनि थाक खोगी मिन्स कुखुराको मासु, याङ खोगी मिन्स भेडाको मासु, याङ खोगी मिन्स भेडाको मासु। अनि यम्सो खोगी मिन्स बाख्राको मासु, सेङसन मिन्स माछा, सेङसन मिन्स माछा, छेसो याछे मिन्स सागसब्जी भन्यो, छेसो याछे मिन्स सागसब्जी। अनि मेल्छी भनेको एक प्रकारको माछा भइहाल्यो। अनि फुल्लिदा मिन्स पानीमा भिज्याउनु अथवा ढड्याउनु भन्ने अर्थ दिँदो रहेछ है त। अब फुल्लिदा मिन्स के हुँदो रहेछ भने पानीमा भिज्याउनु, ढड्याउनु भन्ने हुँदो रहेछ भने ओन्रे ओल्ले मिन्स के सुरुमा भने, ओल्ले मिन्स के हुँदो रहेछ? ओल्ले मिन्स सुरुमा। अनि आगिरुल नाथा भन्यो, आगिरुल नाथा मिन्स बच्चा जन्माउनु भन्यो, आगिरुल नाथा मिन्स बच्चा जन्माउनु। उन्नै मिन्स गुण योगदान कृपा भन्यो, उन्नै मिन्स गुण योगदान कृपा। खिय खादा मिन्स सम्झनु भन्यो, खिय खादा मिन्स के हुँदो रहेछ? सम्झनु हुँदो रहेछ है त। थोइजी खोगी बङ्गुरको मासु, थाक खोगी कुखुराको मासु, याङ खोगी भेडाको मासु, अनि यम्सो खोगी बाख्राको मासु, अनि सेङसन मिन्स माछा, अनि के छेसो याछे मिन्स सागसब्जी, अनि खिय खादा सम्झनु, उन्नै मिन्स गुण योगदान क्रिया, आगिरुल नाथा मिन्स बच्चा जन्माउनु, ओल्ले मिन्स सुरुमा, अनि फुल्लेदा मिन्स पानीमा भिजाउनु भने मेल्छी मिन्स एक प्रकारको माछा भनेर भनेको छ है त। मेल्छी मिन्स के हुँदो रहेछ भनेपछि एक प्रकारको माछा भनेर भनेको छ। अनि खाम्सा हमनिदा, खाम्सा हादा भन्यो, खाम्सा हादा मिन्स धन्यवाद दिनु। अनि उइ अथवा तुथ मिन्स अर्थ भन्यो, उइ तुथ मिन्स के हुँदो रहेछ? अर्थ। अनि साम्गेथाङ मिन्स सिँगै कुखुरामा जडीबुटीहरू राखेर बनाएको गर्मीमा खाने खाना भन्यो। फोक्नाल मिन्स सबैभन्दा बढी गर्मी हुने दिन, फोक्नाल भनेको सबैभन्दा बढी गर्मी हुने दिन। सुफादा मिन्स ओसिलो, सुफादा मिन्स ओसिलो। खन्जो हादा मिन्स सुक्खा भन्यो, खन्जो हादा मिन्स सुक्खा। अरिन मिन्स कम उमेरको कलिलो भने, अरिन मिन्स कम उमेरको कलिलो। अनि इन्साम मिन्स औषधीय गुण भएको एक प्रकारको जडीबुटी भने, इन्साम मिन्स औषधीय गुण भएको एक प्रकारको जडीबुटी। अनि चाप्साल मिन्स छापसाल मिन्स एक प्रकारको चामल भन्ने, छापसाल मिन्स के रहेछ? एक प्रकारको चामल। फाम माने कटुस भन्ने पनि अर्थ हुन्छ भने रात भन्ने पनि अर्थ हुन्छ। अनि खनगाङ मिन्स स्वास्थ्य भन्यो, खनगाङ मिन्स स्वास्थ्य। फुक मिन्स मजाले भन्यो, फुक मिन्स मजाले। ताम मिन्स पसिना, ताम माने पसिना। अनि हुरुदा, हुरुदा मिन्स बग्नु भन्यो, ताम हुरुदा भनेर आयो भने पसिना बग्नु। खिउन मिन्स शक्ति भन्यो, खिउन मिन्स शक्ति। अनि से सेरो अनि सिन छ भने नयाँ, से सेरो र सिन छ भने नयाँ भन्ने अर्थ दिन्छ भने हिम माने शक्ति भने, हिम छ भने त्यसले शक्ति भन्ने अर्थ दिन्छ है त। अनि थकथाम मिन्स आशीर्वाद भन्ने, थकथाम मिन्स आशीर्वाद, शुभकामना। अनि खुनुई हादा मिन्स सल्लाह दिनु, सिफारिस गर्नु, खुनुई हादा सल्लाह दिनु, सिफारिस गर्नु। खेरान छिदान मिन्स फ्राई गरेको अन्डालाई मसिनो पारेर बनाएको त्यान्द्राहरू भने, खेरान छिदान मिन्स फ्राई गरेको अन्डालाई मसिनो पारेर बनाएको त्यान्द्राहरू। इनबुन मिन्स खाने मान्छेको सङ्ख्या गर्ने एकाइ सेट भाग भने, इनबुन मिन्स खाने मान्छे कतिजना मान्छेका लागि हो भनेर सेट भाग खाने मान्छेको सङ्ख्या गर्ने एकाइ भन्यो। अब खाम्सा हादा धन्यवाद दिनु। अनि उइमी तुथ मिन्स अर्थ, साङ्गे थाङ मिन्स सिँगै कुखुरा जडीबुटीहरू राखेर बनाइएको गर्मीमा खाने खाना हो भने फोक्नाल मिन्स सबैभन्दा बढी गर्मी दिन, सुफादा मिन्स होसिलो हुनु, खन्जोहादा मिन्स सुक्खा, अनि अरिन मिन्स कम उमेरको, कलिलो, अनि इन्साम मिन्स औषधीय गुण भएको एक प्रकारको जडीबुटी, छापसाल मिन्स एक प्रकारको चामल, फाम माने कटुस, रात, अनि खनगाङ मिन्स स्वास्थ्य, फुक मिन्स मजाले भने फुक मिन्स मजाले, ताम मिन्स पसिना, हुरुदा मिन्स बग्नु, खिउन मिन्स शक्ति, से अथवा सेरो सिन माने नयाँ, अनि हिम माने शक्ति, थकथाम मिन्स आशीर्वाद, शुभकामना, खुनुई हादा मिन्स सल्लाह दिनु, सिफारिस गर्नु, खेरान छिदान मिन्स फ्राई गरेको अन्डालाई मसिनो पारेर बनाएको त्यान्द्राहरू, इन्बुन मिन्स खाने मान्छेको सङ्ख्या गन्ने एकाइ, सेट अथवा भाग भन्ने अर्थ दिँदो रहेछ है त। अब हिम माने के? हिम माने शक्ति भन्यो, हिम माने शक्ति। अनि तग्गुक मिन्स तकको सुप भन्यो, तग्गुक मिन्स तकको सुप। अनि थोल्ल आन्ता भन्यो, थोल्ल आन्ता मिन्स गोलो आकारमा वरिपरि बस्नु भन्यो। थोल्ल आन्ता भनेको के? गोलो आकारमा यसरी गोलाकारभित्र वरिपरि बस्नु, यता बस्नु, यता बस्नु, यता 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 मिलाएर गोलाकारमा बस्नु भनेर भनेको छ भने। अनि हुइनतक मिन्स सेतो तक भन्यो, हुइनतक मिन्स सेतो तक, सेहे मिन्स नयाँ वर्ष, अनि खिन्यमादा मिन्स स्मरण गर्नु, खिन्यमादा मिन्स स्मरण गर्नु भन्ने हुँदो रहेछ। खिम्मनहादा स्मरण गर्नु, सेहे मिन्स नयाँ वर्ष, अनि विनतक मिन्स सेतो तक, अनि थोल्ल हान्ता मिन्स गोलो आकारमा बस्नु, अनि तगुक मिन्स तकको सुप, हिम माने शक्ति हुँदो रहेछ। अबको नेक्स्ट भिडियोमा भने च्याप्टर 20 इन्टरनेटका स्मार्टफोनको बारेमा लिएर आउनेछौँ। सम्पूर्ण मिनिङहरू इम्पोर्टेन्ट छन्, त्यसैले लेखेर प्र्याक्टिस गर्ने गर्नुहोला है त। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।